हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भुम भिलेज भ्लगमा। आज पनि म अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म अब आलु रोप्नु जाँदैछु। आलु चाहिँ अब अलिकति रोपिराख्नु पर्यो भनेर आलु रोप्नलाई अब जानु लागेको छु। आलुको बिउ चाहिँ यहीँ, यो आलु चाहिँ लाम्चे हो, मसिनो एकदम छ। यस्तै मसिनो भए पनि समयले दियो भने त फल्छ, त्यही रोपिराख्नु पर्यो। चाहिँ ढोकामा लाउनु पर्यो। अब यहाँ ढोकामा लगेर लाने। के भयो? हे के उसको माउ कहाँ गयो? कराउँदै बस्छ, भात पनि खाँदैन। म त यहाँ आलु बिउ लगाएँ, कोदाली र बाल्टी पनि म लाउनलाई लगाइसकेँ। अब चाहिँ डोका बोकेर जाने हो आलु रोप्नलाई। कहाँ अल्झिएछु लागियो अब आलु रोप्नलाई। आलु चाहिँ मैले लाम्चे आलु रोप्दै गरेको, अलिकति रोपिराख्नु पर्यो भनेर। लाम्चे आलु चाहिँ अहिले छिटो रोप्नुपर्छ नि त, अलिक अगुवा नि, त्यही भएर म चाहिँ लाम्चे आलु रोप्नु जाँदैछु। अलिकति रोपिराख्नु पर्यो पारी। यहाँ पारी रोपिराख्नु पर्यो। चौरी के अरे बाख्रा भेडाले खान चाहिँ दिँदैन होला, त्यही पनि रोपी चाहिँ राख्नु पर्यो। चौरीले सबै सागहरू पनि सक्यो, मुलाहरू पनि, कोपी सबै नै। अलिकति आलु पनि त्यतै रोपिराख्नु पर्यो भनेर त्यतै रोप्नलाई लाँदैछु। हाम्रो भस्मे चाहिँ यो अस्ति फाँडेको सुक्दैछ यतातिर, यो चलेपछि आगो लाउने। यतातिर त घामै छैन, जाडो जाडो पो भयो त, ज्याकेट फुकेर राखेको। उहाँ चाहिँ गर्मी भएर घाम मजाले लाग्दैछ। यहाँ चाहिँ सेपले घामले छोडिसक्यो, बिहान एकछिन भेट्छ अनि घाम गइजान्छ। यतातिर सबै सकिदिएको चौरीले। र फेरि आलु चाहिँ म यहाँनिर रोप्नु भनेर यहाँ रोपेर मल बोकेर ठिक्क बनाइरहेको छु। अब यहाँ रोप्ने आलु यहाँनिर चाहिँ घामले छोडेछ, उता चाहिँ घाम छोडेको छैन। अब यहीँ बिसाउनु पर्यो। मल चाहिँ यहाँ थुपारिसक्यो कि यो पनि टुसारोले खाइसक्यो होला मल। मल र माटै चिनिँदै छैन। अब चाहिँ काम सुरु गर्नु पर्यो। चाहिँ बाल्टी यहाँ उस मल यसमा बोक्ने, यो कोदाली, यो आलुको बिउ। मल पनि यहाँ नजिकै भएछ। आलुको डोब चाहिँ यस्तो बाङ्गो बनाएछु है, यस्तो।
अब चाहिँ म सकेँ आलु रोप्नु पनि। अहिले लिएको बिउ चाहिँ सकेँ। अहिलेको बिउले चाहिँ यति पुग्यो, यहाँसम्म पुग्यो। अनि त्यहाँदेखि यति रोपेँ, यति रोपेँ। यो माथिल्लोमा चाहिँ भेडाहरू आउँदो रहेछ। यहाँ पल्केको छ नि त, अनि त्यही भएर आउँदो। ला भयो, यहाँ नभएको भए चाहिँ आइहाल्थ्यो। चढ्दै चढ्दै आउँदो रहेछ बिस्तारै। एट ए ए ए। भए पनि दाउरा लानु भनेको त यहाँ अस्ति झरेको रहेछ। सकेँ अहिले लिएको बिउ चाहिँ अलिकति थियो, अब अलिकति बाँकी होला। डल्ले चाहिँ अलिक पछि रोप्नु पर्यो। डल्ले लाम्चे चाहिँ रोपिहाल्नु भनेको अहिले नै अलिअलि अलिअलि गर्दै रोप्नु पर्यो। घाम गएर जाडो पो भयो त, खुट्टा पनि ठिरायो चिसोले। त्यतातिर घाम देखिँदैछ पर घरतिर त। यहाँ चाहिँ रुखले छलेर, डल्लै रुखले छल्यो नि, त्यही भएर घाम छली गएपछि जाडो भयो। कुखुराहरू चाहिँ ऊ त्यहाँ चर्दै रहेछ यहीँ। अब चाहिँ बच्चाहरू पनि ठुङ्दैछ है, च्याप्ने पारिन्छ ठुङ्गीहरू। यतातिर घाम छ त, तातो होला घाम, पर त जाडोले यहाँ तातो भयो घाम। पल्लोमा बिसाएर हात खुट्टा धुनु पर्यो बिसाएर। हात खुट्टा पनि धोइसकेँ। चिसो न चिसो, उता त घाम नलागेर। हिजो उखुलेको मैले। तेरो माउ आएन? माउ आएन? एक्लै भइस आज? माउ कता गयो?
घाममा सुठुनी लिएर खानु पर्यो। खाने? खाइहाल फेरि। कहाँ त्यसो चाटिरहन्छ कुखुराले। सुठुनी। ल ल। लु हेर न, पाठहरूले के तमास गरेको नि। यहाँ माथि बसेर चित्र खानु पस्यो कि के हो? ए, यत्रो अल्गोमा बसेर चाहिँ